प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कमर्सियल बैंकसँग प्रतिस्पर्धा गर्न नसक्दा हुलाक बचत बैंक संकटमा, 77 जिल्लामै निक्षेप संकलन नगर्ने, जिन्सी खाता प्रयोगको कानुनी व्यवस्था विद्यालयले पालना गरेनन्, आन्तरिक नियन्त्रण प्रणाली निष्प्रभावी, लुम्बिनीको प्रदूषण नियन्त्रणमा सरकारी निकाय उदासीन, अधिकांश उद्योगले भएका मापदण्ड पनि लत्याए र प्यूठानको नौमुरे जलविद्युत् आयोजना 32 वर्षदेखि चर्चामै सीमित, सम्भाव्यता अध्ययन सक्नै 2 वर्ष लाग्ने। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग सशस्त्र द्वन्द्वमा ध्वस्त भएका अर्घखाँचीका सरकारी कार्यालय 16 वर्षपछि बनेको सामग्री रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। ग्रामीण हुन् वा सहरी क्षेत्र, बैंकको पहुँच नभएका बेला सरकारले हरेक जिल्लामा हुलाक कार्यालय मार्फत हुलाक कर्मचारी र सर्वसाधारण नागरिकलाई वित्तीय सेवा उपलब्ध गराउने उद्देश्यले हुलाक बचत बैंक सञ्चालन गरेको थियो। तर अहिले सबैतिर व्यावसायिक बैंकहरू खुल्दै गएपछि हुलाक बचत बैंक भने ओझेलमा परेका छन्।
सर्वसाधारणसम्म सजिलै वित्तीय सेवा पुर्याउन हुलाक सेवाको माध्यम नै प्रभावकारी हुने देखिएपछि 2033 सालमा सरकारले हुलाक बचत बैंकको अवधारणा अघि सारेको थियो। त्यतिबेला सुगमदेखि अति विकट क्षेत्रसम्म हुलाकको पहुँच थियो। निम्नवर्गीय व्यक्तिले पनि थोरै रकम भए पनि जम्मा गर्न पाउन् भनी सञ्चालन गरिएको हुलाक बचत बैंक अहिले ओझेलमा परेको छ। 77वटै जिल्लाका हुलाकले निक्षेप सङ्कलन गर्न सकेका छैनन्। ऋण लगानी गरी बचत बैंक सेवालाई प्रभावकारी बनाउन पनि सकेका छैनन्। निक्षेपकर्ताहरू व्यावसायिक ठूला बैंकतिर आकर्षित हुँदै जाँदा हुलाक बचत बैंक सङ्कटमा परेको छ। धेरैलाई हुलाक सेवाले बैंकिङ कारोबार पनि गर्छ भन्ने जानकारी समेत छैन।
समूहहरू सबैहरूले हुलाकमै खाता खोल्ने, व्यक्तिले पनि उसमै नै हुलाकमा नै खाता खोल्ने हुन्थ्यो। अब अहिले त अब सबैको व्यक्तिगत खाताहरू जम्मै अब कुमारीमा छ, नेपाल बैंकमा छ। अब खाताहरू आफ्नो आफ्नो खातामा अब सेवा सुविधा पाएको, सेवा सुविधा त्यसैमा दिने भएको कारणले गर्दा अलि हुलाकको कमी हुने कारण त्यही भएर।
2050-51सम्म 70वटा जिल्ला हुलाक, 4वटा क्षेत्रीय निर्देशनालय, एउटा गोस्वारा हुलाक र 42वटा इलाका हुलाक सहित 117वटा हुलाक कार्यालय मार्फत बचत बैंक विस्तार गरिएको थियो। तीमध्ये कतिपय हुलाकले बचत बैंक सेवा समेत सञ्चालन गरेका छैनन्।
अहिले बाँकेमा हुलाक बचत बैङ्कमा हाम्रोमा 1813 जना ग्राहक हुनुहुन्छ। उहाँको करिब 11 करोड बचत छ।
सुर्खेत, बाँके, बर्दिया, दैलेख, दाङ, सल्यान, प्युठानमा अहिले पनि बचत बैंक सेवा जेनतेन सञ्चालन भइरहेको छ। नीतिगत समस्या र बजेट अभावले यो बैंक आम नागरिकसम्म पुग्न नसकेको हुलाक कार्यालयका अधिकारीहरूको भनाइ छ।
बन्द नै गर्ने भन्ने कुरा आयो हैन, एउटा कुरा त्यो पनि त्यसले गर्दा पनि हामीले प्रचार प्रसारमा जान सकेनौँ। अब अर्को चाहिँ अझै पनि यो हुलाक विभागको नीतिमा के छ भने सर, यो जुन बचत ब्याङ्क प्रत्येक हुलाकमा रहेका बचत ब्याङ्कहरू छन् त्यसलाई चाहिँ यो खातासहित वाणिज्य ब्याङ्कमा हस्तान्तरण गर्ने अझै पनि नीति रहेको छ। यस कारणले गर्दा पछि समस्या केही हैन उत्पन्न, उहाँ पछि समस्या उत्पन्न हुन्छ कि भनेर हामीले यो प्रचार प्रसारमा अलि जान चाहिँ सकेका छैनौँ। अर्को कुरा अर्को पनि के छ भने चाहिँ हाम्रो एकदम बजेटको अभाव छ।
हुलाक बचत बैंकले एटिएम र अनलाइन प्रविधि प्रयोग गर्न नसक्दा पनि सर्वसाधारणको रोजाइमा पर्न सकेको छैन। निजी बैंकहरूसँग प्रतिस्पर्धा गर्ने गरी लगानी नगर्दा पनि यो बैंक पूर्ण रूपमा बन्द हुने अवस्थामा पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साई, बाँकेबाट सविता जीसी र सल्यानबाट सरिता चलाउनेका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
प्रविधि मैत्री समाजमा सरल र झन्झटिन सेवा प्रवाह नै सेवाग्राहीको रोजाइ हो। हुलाक बचत बैंकले कमर्सियल बैंक सरह सेवा दिन सके पक्कै पनि आम नागरिकको रोजाइमा पर्ने थियो। पारदर्शी कारोबार तथा जवाबदेही प्रशासनका लागि अन्य सरकारी कार्यालयमा जस्तै सामुदायिक विद्यालयहरूले पनि जिन्सी सामग्रीको अभिलेख व्यवस्थित गर्नुपर्छ। तर धनकुटाका सामुदायिक विद्यालयले जिन्सी खाता प्रयोगको कानुनी व्यवस्था पालना गरेका छैनन्, जसले गर्दा यहाँका सामुदायिक विद्यालयको आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी बन्न नसकेको हो।
धनकुटाको शहीदभूमि गाउँपालिकाको सिमलेमा रहेको अनिवार्य निशुल्क माध्यमिक विद्यालयमा डेस्क बेन्च, टेबल कुर्सी, पंखा र इलेक्ट्रोनिक्स उपकरण लगायत कार्यालय र कक्षा कोठामा रहेका जिन्सी सामग्रीको अभिलेख अद्यावधिक गरिएको छैन। भिरगाउँको टङ्कमावि र धर्मोदय प्राविमा पनि जिन्सी खाता व्यवस्थित गरी सामग्रीमा सङ्केत लेखिएको छैन।
जिन्सी खाता प्रयोगको अवस्था बुझ्न नमुनाका रूपमा छानिएका यी तीन जस्तै धनकुटाका अधिकांश विद्यालयले जिन्सी खाता दुरुस्त र अद्यावधिक गर्नुपर्ने नियम पालना गरेका छैनन्।
जिन्सी खाता अनि नगदी खाता दुईटै खाताहरू छन्। अब त्यो सबैलाई राख्ने काम चाहिँ हुन्छ, तर विशेष गरेर अब यो लेखाले पनि यहाँ चाहिँ पढाउनु पर्ने अवस्था छ।
हामीसँग लेखामा पनि अलिकति डिफिकल्ट परेको, हामीमा जनशक्तिको कम भएको होइन, लेखामा बस्ने मान्छे र आफैले लाग्ने पनि ठाउँ अलिकति थोरै भएको हुनाले चाहिँ हामीले त्यसलाई सकेनौँ होइन, र गर्ने योजनामा चाहिँ छौँ, हामी गर्छौँ।
विद्यालयको सम्पत्ति र कारोबारलाई नियमित, मितव्ययी, पारदर्शी र औचित्यपूर्ण बनाउन शिक्षा ऐनले सामुदायिक विद्यालयमा जिन्सी खाता प्रयोगको व्यवस्थालाई अनिवार्य गरेको हो। जिन्सी खाता प्रयोग र अद्यावधिक गर्न झन्झट मान्ने गरेकाले विद्यालयको भौतिक सम्पत्ति र सामग्री कति र कुन अवस्थामा छ, आम्दानी, खर्च र दायित्वको अवस्था के छ भन्ने अन्यल हुने गरेको छ।
माध्यमिक विद्यालयहरूमा चाहिँ लेखाको कर्मचारी राख्ने नियम छ र अथवा राख्ने व्यवस्था छ भनौँ न। त्यो हुनाले त्यो केही मात्रामा राखिएको छ। तर प्राथमिक तहमा 1 देखि 3 सम्म सञ्चालन भएको, 1 देखि 5 सम्म सञ्चालन भएकोमा चाहिँ लेखाको कर्मचारी हुँदैन। नभएको हिसाबले प्रअले नै राख्नु पर्दाखेरि त्यो तोकिएको अनुसारले राखिएको पाइँदैन।
सामुदायिक विद्यालयमा जिन्सी खाता अनिवार्य गरिए पनि अभिलेख व्यवस्थापनका लागि लेखा हेर्ने जनशक्ति छैन। विद्यालयको सम्पत्ति र आर्थिक कारोबारको व्यवहारिक अभ्यास पारदर्शी र प्रभावकारी बनाउन जनशक्ति व्यवस्थापन गरी लेखा प्रणाली अद्यावधिक र दुरुस्त गरिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
विद्यालयमा रहेका सामग्रीको अभिलेख अद्यावधिक नगरिँदा विद्यालयको सम्पत्ति र कारोबार पारदर्शी हुँदैन। जिन्सी खाता प्रयोग सम्बन्धी शिक्षा ऐनको व्यवस्था अटेरी गर्ने विद्यालयलाई नियमन र कारबाहीको दायरामा ल्याउनुपर्छ। IUCN र युनेस्कोले सन् 2013 मा गरेको अध्ययनमा लुम्बिनीको प्रदूषण खतरनाक स्तरमा पुगेको उल्लेख गरिएको छ, जसले लुम्बिनीमा रहेका पुरातात्विक सम्पदाहरू मक्किँदै गएको पनि उल्लेख छ। तर प्रदूषण नियन्त्रण र सम्पदा संरक्षणमा सरकारका तर्फबाट कुनै पहल भएको छैन।
वातावरण प्रदूषण नियन्त्रणका लागि सरकारले बनाएको कार्यविधि अनुसार पालना हुने हो भने यसरी धुवाँ उत्सर्जन गर्न पाइँदैन। लुम्बिनी करिडोरमा रहेका अधिकांश उद्योगहरू मापदण्ड लत्याएर सञ्चालन भइरहेका छन्। त्यसको प्रत्यक्ष असर लुम्बिनीका ऐतिहासिक तथा पुरातात्विक सम्पदामा परेको हो। हुन त सरकारले लुम्बिनीको 15 किलोमिटर क्षेत्रभित्र नयाँ उद्योग दर्ता र भएकालाई स्तर वृद्धिमा रोक लगाएको छ। तर यहाँ भएका विभिन्न उद्योगहरूबाट लुम्बिनी क्षेत्रको वायुमण्डलमा जम्मा भएको कार्बनिक र सल्फरिक एसिडले प्रत्येक वर्ष लुम्बिनीका सम्पदाहरू खिइँदै गएका छन्। विज्ञहरूले गम्भीरतापूर्वक नियन्त्रणका प्रयास थाल्नुपर्नेमा जोड दिएका छन्।
कार्बन डाइअक्साइड ग्यास चाहिँ माथि पुगिसकेपछि त्यसले पानीसँग रियाक्सन गरेर कार्बोनिक एसिड बनाउँछ। त्यस्तै गरी सल्फर डाइअक्साइड ग्यासले सल्फ्युरिक एसिडहरू बनाउँछ र त्यो वातावरणमा चाहिँ कलेक्सन हुँदै जाँदाखेरि पछि एसिड रेन, अहिले एसिड रेनको पनि प्रभाव परिरहेको छ। त्यो एसिडहरूले डाइरेक्टली यहाँका पुरातात्विक सम्पदाहरूसँग सम्बन्धित विभिन्न पुरातात्विक वस्तुहरूलाई चाहिँ खियाउँदै लाने, मक्क्याउँदै लाने र अन्तिममा लुम्बिनी भनेर चिनाउने अशोक स्तम्भ समेत धराशायी हुने स्थिति छ।
लुम्बिनी करिडोरमा सिमेन्ट, पेपर लगायतका 25 बढी ठुला उद्योग छन्। सबै उद्योगले सरकारले बनाएको वातावरण प्रदूषण नियन्त्रण निर्देशिका मापदण्ड अन्तर्गत उद्योग सञ्चालन गरेको दावी गर्छन्। सबै उद्योगलाई प्रदूषण कम गर्ने यन्त्र जडान गर्न लगाउने र चाँडै अन्य ठाउँ खोजेर स्थानान्तरण गर्ने सरकारले जनाएको थियो। 70 अर्ब बढी लगानी भएका यहाँ सञ्चालित उद्योग स्थानान्तरण गर्न कुनै प्रयास थालिएको छैन। सीमावर्ती भारतीय बजार र उद्योगहरूको प्रदूषित हावाले पनि प्रदूषण थप फैलिने गरेको उद्योगीहरूको भनाइ छ।
आधुनिक के अरे चाहिँ संयन्त्रहरू जडान गर्नुपर्ने प्रावधान राखिनुपर्छ। जसले त्यो कुरा राख्दैन ती उद्योगहरूलाई हटाउँदा पनि कुनै फरक पर्दैन। तर अहिले धेरै उद्योगहरूले ती संयन्त्रहरू राखिसकेका छ। बाहिरी प्रभावबाट हामी लुम्बिनी प्रदूषित छ, न कि यहाँका उद्योगले हो।
लुम्बिनी क्षेत्रमा उत्सर्जन भएका हानिकारक ग्यासहरूको नियन्त्रण नगरिए शान्ति क्षेत्र लुम्बिनी प्रदूषित सहरका रूपमा चिनिनेछ। यसबाट विश्वभरका पर्यटकमा नराम्रो सन्देश जानेछ। लुम्बिनी आसपासमा सञ्चालित उद्योगहरूले वातावरण संरक्षणका लागि गरेका प्रतिबद्धता पूरा गराउन सरकारले प्रभावकारी अनुगमन गर्नुपर्छ। प्रदूषण कम नभए प्राचीन धरोहर नासिनेछन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही।
सरकारले वातावरण प्रदूषण नियन्त्रण निर्देशिका किन पालना गराउन नसकेको होला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
प्यूठानको नौमुरे जलविद्युत आयोजना 32 वर्षदेखि चर्चामै छ। 245 मेगावाटको बहुउद्देश्यीय यो आयोजना चुनावी नारा मात्रै भन्दा अझै अलमलमै छ।
2 वर्ष लगाएर हेलिकप्टर मार्फत प्रारम्भिक सर्वेक्षण गरिएको प्यूठानको नौमुरे जलविद्युत आयोजना 32 वर्षदेखि अलमलमै छ। प्युठानबाट बग्ने झिमरुक र रोल्पा हुँदै आएको माडी नदीको पानीलाई ऐरावतीमा बाँध बाँधेर विद्युत निकाल्न 2046मै सर्वेक्षण गरिएको थियो। हरेक चुनावमा मात्र होइन, सरकारै पछि चर्चामा आउने यो जलविद्युत आयोजनाको कामले अहिलेसम्म ठोस रूप लिएको छैन।
नेकपा राजनीतिमा जान्छ होइन, सरकारमा जान्छ, त्यहाँनिर अब काङ्ग्रेसले विरोध गरिदिन्छ। काङ्ग्रेस सरकारमा जाँदाखेरि फेरि नेकपाले विरोध गर्छ। यही राजनीतिक एउटा विकृतिको संस्कार त्यहाँनिर छ।
सुक्खा समयमा समेत 245 मेगावाट विद्युत उत्पादन गर्न सकिने यस आयोजनाबाट कपिलवस्तुको 40,000 हेक्टर र प्युठानको बाङ्गीसाल क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य छ। परियोजना सम्पन्न गर्न 32 करोड अमेरिकी डलर लागत अनुमान छ।
यो एउटा बहुउद्देश्य परियोजना भएको हुनाले यसबाट सिँचाइ लगायतका कुराहरू, विद्युत भनौँ न नेसनल ग्रिडमा विद्युत थपिने कुरा, यो सबै कुराहरू र त्यसको प्रतिफल रोजगारी सिर्जना लगायतका कुराहरू स्थानीयले बढी चाहिँ लाभ पाउने कुरा चाहिँ स्वतः हुन्छ।
सरकारले 3 वर्ष पहिले 20 करोड रुपियाँ विनियोजन गरेपछि नेपालका 2 र स्पेनको एक कम्पनी मार्फत नौमुरेको सम्भाव्यता अध्ययन भइरहेको छ। कम्पनीलाई अध्ययन सकेर प्रतिवेदन बुझाउन अझै 2 वर्ष लाग्ने जनाइएको छ।
अहिले पनि डिपिआर भइराखेको छ, तर मलाई आशंका के छ त भन्दा त्यो बन्दैन भन्ने जस्तो मलाई लाग्छ। किन त भन्दाखेरि अब तपाईँ हामीले सुनेका छौँ बाहिर कि होइन, अब इन्डियन रका मान्छेहरू हाम्रो चाहिँ यहाँ पुरा ब्युरोक्राट्समा, टेक्नोक्राट्समा, तपाईँको माथिल्लो तहमा चाहिँ होइन इन्डियन रका मान्छेहरू चाहिँ छन् भन्ने कुराहरू चाहिँ यी खालको कुराहरू चाहिँ व्यापक रूपमा हल्ला आउँछ। त्यसो भएको हुनाले पनि तिनले यसलाई कुनै न कुनै रूपमा चाहिँ बन्न दिएका छैनन् भन्ने जस्तो मलाई लाग्छ।
नौमुरे अलमलमा रहेकी बेला माडी नदीमा 156 मेगावाट क्षमताको माडी जलविद्युत आयोजना बनाउन भन्दै गत माघमा सम्पर्क कार्यालय स्थापना गरिएको छ। माडीको पानीलाई डाइभर्सन गरी दाङ लगेर सिँचाइ गर्ने लक्ष्यका साथ माडी आयोजना अघि सारिएको छ। यसले माडीमा पानीको बहाव कम हुने र नौमुरे आयोजनाको उत्पादन क्षमता प्रभावित हुने प्राविधिकहरूको बुझाइ छ। 32 वर्षदेखि चर्चामा मात्रै रहेको नौमुरे जलविद्युत आयोजनाले कहिले सार्थक रूप पाउला, प्युठानवासीको प्रतीक्षा छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, नौमुरे, प्युठान।
32 वर्षदेखि चुनावी नारामा भजाएर यो आयोजनाबाट धेरै राजनीतिज्ञले फाइदा लिइसके, तर आयोजना अझै अन्यलमै छ। विकास निर्माणका काममा कहिले जिम्मेवार बन्ने? 2059 र 61मा तत्कालीन विद्रोही माओवादीले दुई पटक सन्धिखर्क आक्रमणका बेला सरकारी कार्यालयहरू जलेर नष्ट भएका थिए। जलेको 16 वर्षपछि सबै सरकारी कार्यालयका भवन पुनर्निर्माण गरिएका छन्।
तत्कालीन विद्रोही माओवादीले 2059 भदौ 23 र 2061 फागुन 20 गरी दुई पटक सन्धिखर्क आक्रमणको बेला जिल्ला प्रशासन कार्यालय, मालपोत, जिल्ला प्रहरी कार्यालय, अदालत, साबिकको जिल्ला विकास समितिको कार्यालय, कृषि कार्यालय, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक, प्रहरी चौकी, साबिकका गाविस कार्यालय लगायत 2 दर्जन सरकारी कार्यालयमा आगजनी गरी नष्ट गरेका थिए। यी कार्यालयको अहिले पुनर्निर्माण सकिएको छ।
द्वन्द्वपछि सरकारी कार्यालयहरू निर्माण भए, राम्रो काम भयो। धेरै कार्यालयहरू राम्रो छन्, राम्रा छन्, क्वालिटीका छन्। धेरैको लेआउट पनि मिलेको छ, डिजाइन पनि मिलेको छ, तर सबैको छैन, केही लेआउट मिलाउनु पर्ने छ।
सशस्त्र द्वन्द्वमा ध्वस्त भएका 20वटा सरकारी कार्यालय पुनर्निर्माण भएपछि आधुनिक र सुविधा सम्पन्न भवनबाट सेवा प्रवाह गर्न निकै सहज भएको छ।
भवन बनिसकेपछि अब अहिले पर्याप्त ठाउँ छ। अहिले चाहिँ सेवाग्राहीहरूलाई आएर हामीले छुट्टा छुट्टै विभिन्न जुन शाखाहरू बनाएका छौँ त्यो शाखाहरूमा चाहिँ अलग अलग उहाँहरूको के काम हो त्यो काम अनुसारका उहाँहरूलाई चाहिँ ल्याएर राखेर काम उहाँहरूलाई सेवा दिनलाई पनि सजिलो भएको छ भने प्रहरी कर्मचारीलाई बसोबासको पनि अहिले समस्या भएको छैन।
सशस्त्र द्वन्द्वमा ध्वस्त भएका सन्धिखर्कका 20वटा सरकारी कार्यालय 1 अर्ब रुपियाँ खर्चिएर 10 वर्ष लगाएर पुनर्निर्माण गरिएको हो। द्वन्द्वकालपछि बनेका सरकारी कार्यालयहरूबाट आम नागरिकहरूलाई सरकारी कार्यालयले सेवा प्रदान गर्न र नागरिकलाई सेवा लिन सहज भएको छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, अर्घाखाँची।
सशस्त्र द्वन्द्वमा देशका अधिकांश स्थानका सरकारी भवन ध्वस्त भए। संरचना पुनर्निर्माण नहुँदा देशका धेरै स्थानमा सेवा प्रवाह चुस्त बन्न सकेको छैन। सरकारले त्यसतर्फ पनि ध्यान दियोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।